जय नारायण, धेरै माया, I love you, उडी उडी चुप्प कटोर भयो। मेरो जयनारायणलाई भेटेर एकदम खुसी लाग्यो है। दर्शन नमस्कार। मेरो बहिनी, धेरै माया हजुरलाई है।
हुन्छ भाइ, हुन्छ।
अनि मेरो भान्जीलाई है धेरै माया, I love you. भान्जी है, धेरै माया, एकदम ठुलो मान्छे बनाएको, एकदम राम्रो होस् है। मेरो भान्जीलाई धेरै माया। आज भेटेकोमा एकदम खुसी। हाम्रो बिएम फ्यामिली भाइसमा यसरी मेरो परिवारहरू भेट्न पाएकोमा म एकदम एक्साइटेड, एकदम ओभर एक्साइटेड, एकदम ह्याप्पी छु।
हजुर।
अब कस्तो भने काइँलीहरू, काइँली बहिनी, ज्वाइँ, भान्जा भान्जी सबै आउने भनेको थिएँ।
हजुर।
अब आज त्यस्तै प्रब्लम भयो कि भोलि अब सबै कुरा उसको पनि आफ्नो पनि बिजनेस हुन्छ।
हो नि।
अनि म चाहिँ अब फ्री थिएँ।
हजुर।
अनि हिजो आएको हो उताबाट, अनि यहाँ सबै काम भ्याएर मात्रै फ्री थिएँ। अनि अहिलेसम्म आउने आउने त्यस्तो कुरा फेरि भोलि त्यस्तै हुन्छ, अचानक त्यस्तै चेन्ज भयो।
हजुर, हजुर।
अब भोलि हामी फेरि घरमा खाना खाने, सेपिङमा जाने, त्यो सबै कुराहरू छ। अब 2-4 दिन छुट्टी भएको थियो होला। मेरो यस्तो ह्यान्डसम भाइ, पहिले कति होला है? आमामा, म त पागल भएँ भाइ, देखेर झन्डै बेहोस भयो। कस्तो राम्रो कि मेरो जयनारायण त। बहिनी नि राम्री है, मेरो बहिनी है। हाम्रो परिवारमा कसैको नजर नलागोस् है, काइँली, काइँला, मिस्का, अर्जुन दाई, दिपिकाहरूकोमा कसैको नजर नलागोस्। आमा, म त पागल भएँ भाइ, मेरो ज्वाइँलाई देखेर त। तर साह्रै रमाइलो लाग्यो। ल भन्दै एकछिनपछि नजारा देखाउँला हामी। यस्तो यस्तो बहिनीहरू, भान्जा भान्जीहरूलाई घुमाइदिन्छु, भान्जीहरूलाई। अनि त्यहाँबाट एकछिनपछि सबै हाम्रो फ्यामिलीलाई धेरै माया है, उडी उडी चुप्पा, I love you, crore love है।
हजुर।
त ज्वाइँ बहिनी, भान्जा भान्जी देखेर एकदमै खुसी भएँ। आमा, एकदमै कस्तो ऊ आएको के पख्ने। ल मेरो ज्वाइँ बहिनी भान्जा भान्जी सन्जीकोसबाट है, हामी चाहिँ नगरकोट दोहोरी लाग्दैछौँ। यसो दुई चारवटा गीत गाउने, रमाइलो गर्ने, अनि त्यहाँबाट फेरि लाइभ म्युजिक जाने। अनि के कस्तो लाग्यो हजुरहरूलाई? अर्जुन दाइलाई भेटेर कस्तो लागेको छ?
खुसी भएको।
कस्तो भइरहेछ? एकदम खुसी नै।
मेरो मिसेसको चाहिँ तपाईँहरू फ्यान नै हो कि।
हजुर।
रातभरि पनि हेरेको हेरेकै गर्नु।
है, मेरो राजा, हजुर त कति राम्रो ह्यान्डसम के, कति राम्रो ह्यान्डसम, मेरो भान्जी कति राम्री, हाइटी फेरि दिदीबहिनी बराबरी, बराबरी। आमा नि त। अन्त यस्तो केही गर्न मन लाग्यो तर साह्रो म पनि एकदमै एक्साइटेड भएँ, एकदमै खुसी भएँ हजुरहरूलाई भेटेर। मेरो बहिनी, अर्जुन दाइलाई देखेर कस्तो लाग्यो हजुरलाई?
कति खुसी लाग्यो तपाईँलाई भेट्नु, पुरा मन लाग्यो तपाईँको।
एकदम। ए हो?
फ्रेन्ड हो।
ल, ल।
बहिनी, ज्वाइँ, मिसिका।
अझ सबै भए भए कस्तो राम्रो हुन्थ्यो है।
हो नि।
अब पोखरा जाने बेला पनि अन्तरलाई पनि भेटौँला कि।
हजुर।
नै हामी चाहिँ ठमेल ठ्याक्क नगरकोट दोहोरीनिर आइपुग्यौँ। अनि मेरो बहिनीहरू पनि पुरै साह्रो राम्रो भान्जीहरू नि, ज्वाइँ पनि बहिनी पनि एकदमै रमाइलो भइरहेछ। यस्तो हल्लाउनु हुँदैन कि फेरि कति हल्लिएर रिङ्गाटै चल्छ भन्नुहुन्छ हजुरहरूले। म त त्यस्तो गर्दिनँ, सुटिङ गर्न अहिले चाहिँ अलिकति जान्ने भएको छु म पनि। हेरी ठ्याक्क अब हामी माथि चढ्छौँ। अनि ठमेलको नजारा है, हजुरहरू देश विदेश बस्नेहरूले सबैले हेर्नु होला ठमेलको नजारा है। अब यहाँतिर त म्युजिक सिउजिक हुन्छ, फेरि कपिराइट पर्छ, धेरै खिच्दिनँ। ल नानी भान्जीहरू आउनु, ल आउनु जयनारायण। ल ठ्याक्क हामी चाहिँ नमस्ते सबैजना। ठ्याक्क नगरकोट दोहोरी आइपुग्यौँ हामी है। अब कहाँ बस्ने भन्नुहोस् ठ्याक्क सिधै हामी कतिजना छन्? पाँचजना छौँ। अनि यही मिलाइदिनु न, यहीँ बस्न पऱ्यो। के भएको कि? मेरो क्यामेरा कस्तो नराम्रो आएको कि। ल, यतै नगरकोट दोहोरी है। ज्वाइँ र म यहाँ बस्ने। हे जति पीडा परे नि मनमा हाँस्नै पर्ने, बाँचुन्जेल जीवनमा।
सिमसिम पानी रहेछौ बैमानी, परे नि मनमा हाँस्नै पर्ने, बाँचुन्जेल जीवनमा सिमसिम पानी रहेछौ बैमानी।
मेरो मनको पीडा र कुरा सुन्यौ आँसु झार्छ नि होला।
सिमसिम पानी रहेछौ बैमानी, पीडा र कुरा आँसु झार्छौ नि हजुर, सिमसिम पानी रहेछौ बैमानी, पीडा र कुरा आँसु झार्छौ नि हजुर, सिमसिम पानी रहेछौ बैमानी, हो सिमसिम पानी रहेछौ बैमानी।
ए धन्न म त बाँच्या छु हेर अरू भए मर्ने थिए झुन्डेर।
सिमसिम पानी रहेछौ बैमानी, बाँच्या छु हेर अरू भए मर्ने थिए झुन्डेर, सिमसिम पानी रहेछौ बैमानी, बाँच्या छु हेर अरू भए मर्ने थिए झुन्डेर, सिमसिम मै जितेर सँगै लान्छु।
भिडियो बनाउन हाम्रो पनि यो बुहारी खेलेको क्या।
ए मेरो माया नरुनु कति नि रुन परे मै रुन्छु जति नि।
दोहोरीको राजा मेरो माया नरुनु कति, दोहोरीमै जितेर सँगै लान्छु अरू।
मेरो सानो नरुनु कति नि रुन परे मै रुन्छु जति नि।
मेरो सानो नरुनु कति नि, रुनु परे मै रुन्छु जति नि, दोहोरीको राजा।
मौका परे छेउकोमा लाउँछन् सबै माया आश मात्रै देखाउँछन्।
ठुलो पार न मम्मी।
दोहोरीको राजा,
कति बसी मायाको आश गरी दिन जोबन कहिले नि पास गरी
दोहोरीको राजा कति माया।
रहेछ बेमानी। धेरै छिटो नगर्ने, धेरै छिटो नगर्ने, धेरै छिटो नगर्ने।
हाम्रो भुटानको जस्तै सेम टु सेम है यो मोमो चाहिँ।
उताको त्यस्तै भन्दो रहेछ कि, अनि यस्तो हुन्छ कि मसला तसलाहरू यहाँ चाहिँ मोमो मसलाहरू राख्छन् होइन, यहाँ त अन्त त्यही
छैन, प्लेन यस्तै हो। हाम्रो भुटानमा पनि सेम पाउँछ यस्तै, सेम सेम
है।
हो।
Taste, same taste.
अनि फेरि हामी चाहिँ यो सिकेको चाहिँ दार्जिलिङको सेफहरूसँग सिकेको नि हामी चाहिँ
ल भान्जी कस्तो लाग्यो भान्जी?
एकदम दामी।
सेफहरू नै
एकदम दामी है, खाइছে राम्रोसँग।
दार्जिलिङको राई हुनुहुन्थ्यो, उहाँले सिकायो हामीले चाहिँ काम चाहिँ।
ए यस्तो मोमो खोज्नु कस्तो खोज्छ। मेरो अस्ति दिदीको छोरी भर्खर आएर गयो कि,
हजुर।
हजुर
उसले चमा तपाईँले नि यस्तो मोमो यो मसला हालेको पाउँदो रहेछ भनेर भन्दै थियो।
हो।
अनि तपाईँहरूले भन्यो भने दार्जिलिङ मोमो भन्यो भने मात्रै पाउँछ।
दार्जिलिङ मोमो भन्यो भने चाहिँ पाउनुहुन्छ। बौद्धतिर पनि दार्जिलिङ मोमो कहाँ पाउँछ भने सर्च गरेर हिँड्नुभयो भने
हजुर, दार्जिलिङ।
अनि किम्मा नुडल्स पनि हुन्छ, किम्मा नुडल्स दामी हुन्छ, किम्मा नुडल्स पनि खाइसे
पाउनुहुन्छ। म चाहिँ के भन्छ, हामी चाहिँ किनभने दार्जिलिङकै उहाँहरूसँग सिकेर खानेकुरो चाहिँ मसला तसला छ।
बनाउने अनि एकदमै राम्रो बनाउनुहुन्छ कि। अनि त्यही भएर
यो चिकन रहेछ।
हजुरको दुईजना नानी
हजुर, छोरी छोरी दुइटै।
ए छोरी छोरी
ए छोरीले झन् माया गर्छन् छोराले भन्दा, छोराले भन्दा लक्ष्मी लक्ष्मी होइन त,
लक्ष्मी लक्ष्मी राम्रो
हो।
बाबामा केयर गर्ने छोरी हो, छोराको बाबा छोरा तेरो नाति बुढा भएर
होइन। सम्झिनुपर्छ हामीले, हामी छोरा भएर आमा बाउको लागि के गर्नु सक्यो, हामी छोरी भएर के गर्नु सक्यो, त्यही नै सोच्नुपर्छ कि उनीहरूको
हो नि,
त्यसो त हो नि त, हो
लागि त।
छोराछोरी एउटै हो।
त, छोराछोरी एउटै हो। जयनारायण एकदम एकदम डिसिप्लिन भएको, एकदम बुझ्ने कि, अनि त्यस्तो बुझ्न नि पर्ने। ए चमा चमा पनि भन्छ हाम्रो गाउँमा चाहिँ, चिरमा पनि भन्छ कि आमाको बहिनीलाई
हजुर हजुर, हाम्रो चाहिँ चमा भन्छ।
चमा भन्छ। अनि के अरे आमाको दिदीलाई चाहिँ तरिमा पनि भन्छ, अनि मामालाई पाजु भन्छ होइन, अनि निनीको बुढालाई पनि पाजु नै भन्छ, साटो हुन्छ नि त नेवारहरूको, अनि त्यही भएर अनि निनी पाजु भन्छ।
हजुर हजुर, पाजु नै भन्छ। हजुर अँ निम पाजु।
पिरो हाल, पिरो उता
हाम्रो चाहिँ चिरमा भन्छ उतातिर। अनि काकीलाई काइमा भन्छ, कका भन्छ हाम्रो गाउँमा चाहिँ।
ए हजुर हजुर।
यो अचार चाहिँ,
के भन्छ हजुर?
अनि बाउको भाउजूलाई
यो अचार
अचार चाहिँ लसुन टमाटर लसुन त्यति मात्रै।
चाहिँ बाउको दाइलाई चाहिँ धम्बा भन्छ,
सिम्पल,
हजुर।
धम्बा भन्छ, अनि धमा भन्छ।
पिरो पिरो
ए हजुर।
माइजूलाई मल्जु भन्छ,
हजुर,
मामालाई पाजु। हजुर
मेरो माथि थिम्पूमा रेस्टुरेन्ट छ नि त,
पाजु त काठमाडौँ
हजुर
जोजोस बिल्डिङमा थिम्पूमा, चामलिङथान ग्राउन्डको माथिल्लोपट्टि, जोजोसमा, टाउनमै,
हजुर। कहाँ
थिम्पूमा
थिम्पूमा, थिम्पू क्यापिटल, राजधानीमै हो, राजधानी।
कहाँ हो त्यो ए हो साथी, हामीहरू आउन पाउँछौ त?
अब तपाईँहरूको यहाँबाट उयो मिलाएर आउनुपर्छ, भिसाहरू काटेर आउनु सक्नुहुन्छ।
भिसा भिसा
अँ जानी जानी जस्तो कुरा गर्नुभएको थियो कि विजय ज्वाइँले कहाँनिर यस्तो जाने भनेको।
आउनुहोस् न, welcome छ तपाईँहरूलाई, welcome छ हाम्रो भुटानमा।
हजुर welcome. अनि अर्को एकजना बहिनी पनि चिमी गुरुङ भन्ने बहिनी थियो, तपाईँ आउनु मेरै घरमा बस्नु भने कस्तो माया गर्छ कि उहाँ बहिनीले नि फोन गरिरहनु हुन्थ्यो। अहिले चाहिँ भयो 5-6 महिना जति भयो नगरेको, खै बहिनी पनि गरेको छैन, तर भोइस मेसेज चाहिँ गरिरहनुहुन्छ छ थुप्रै।
ए हजुर,
त्यहाँ पनि त्यहाँबाट हाम्रो त भिडियोहरू हेरेर माया गरिदिने मान्छेहरू टन्नै छ
हो नि, हुन्छ हुन्छ।
तपाईँहरूको भिसा बनाएर आउनु सक्नुहुन्छ।
है,
भिसा चाहिन्छ हामीलाई।
हजुर,
यहाँ कति
विश्वास चाहिन्छ।
भिसा चाहिँ
कति दिन बस्ने त्यही अनुसार।
तर सेम नेपाल हो, खेतहरू बारीहरू अलि सफा सुग्घर चाहिँ डाँडा काँडा त पुरा छ त नि है।
डाँडा काँडा त त्यस्तै हो,
मैले हेरिदिइरहेको छु त्यो हुन्छ नि भ्लग बनाउँदै जाने मान्छेहरू हुन्छ नि।
यताभन्दा अलिक चिसो, यताभन्दा अलिक चिसो।
हजुर,
हजुर
हजुर, वेदरहरू एकदम राम्रो छ।
उता त
राम्रो नि त, दार्जिलिङ जस्तै, दार्जिलिङ सिक्किमहरू जस्तै कि
हजुर हजुर, एकदम। हजुर,
अस्ति बाइकिने बहिनीले राखेको थियो त, कति कस्तो राम्रो।
बस्नु खानु एकदम राम्रो, पिसफुल, हाम्रो पिसफुल।
राम्रो। अनि भाषा चाहिँ सबै नेपाली नै हुन्छ है।
होइन होइन, हाम्रो जोङ्खा हुन्छ, जोङ्खा।
होइन होइन, हाम्रो जोङ्खा हुन्छ हाम्रो।
अनि तपाईँहरूको त कस्तो राम्रो नेपाली छ त है।
अनि बोल्छौँ नेपाली पनि बोल्छौँ, जोङ्खा।
तपाईँहरूको खास चाहिँ भन्दाखेरि उताको बोली नै होइन
हामी नेपाली होइन नि त, लोचम्पा हो हामी।
हो।
उताको नेपाली। उताको हामी लोचम्पा भन्छ।
हामी नेपाली भन्दैन नि, लोछम
ल यहाँबाट चाहिँ मेरो चाहिँ ज्वाइँ नारायण अनि भान्जीहरू दुईवटा, मेरो बहिनी आउनु भइसक्यो।
है।
कहाँदेखि बिचरा कति गरेर यहाँ ठुल्दिदीलाई भेट्न भनेर ठुल्दिदीको मोमो खाने भनेर आउनु भएको छ। अरूहरूलाई पनि पुरा पठाइदिन्छु भन्नुभएको छ है। इस मोमो बन्दैछ। अनि यहाँ ज्वाइँ चाहिँ कफी खाँदै हुनुहुन्छ, कफी पनि दामी पार्छ कि।
हजुर।
अनि भान्जी चाहिँ चिसो खाँदै हुनुहुन्छ कि। अनि बहिनी चाहिँ, म चाहिँ फेरि अर्कै रसमा खान्छु खासमा चाहिँ होला होइन, धमिरा रहेछ। अब गरिदिनु ल, यहाँ मलाई अलिकति खिचिदिनु है। ल यहाँ चाहिँ प्यारो छ है, एकदम माया लाग्ने, एकदम प्यारो छ। सम्झिनु है उहाँको पनि।
ए कहाँ तपाईँलाई म फोन गर्छु नि, धन्य नम्बर
फोन गर्नुपर्छ, त्यो उ गर्नुपर्छ फेरि।
यसो भने डाइरेक्ट फोन गर्ने पनि एड गऱ्यो भने चाहिँ है, मेसेन्जरमा एड गऱ्यो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ नि।
हो नि।
त्यही गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
साह्रो खुसी लाग्यो हजुर आयो।
अब अर्को पालि आउँदाखेरि त अब तपाईँलाई मेसेन्जरमा कल गऱ्यो भने ए हामी आउँदैछौँ है दाजु, हामी भुटानबाट भन्छौँ नि त हामी।
हो त्यस्तो भन्यो भने सजिलो होला, त्यस्तो गरेर भने सजिलो हुन्छ नि।
हजुर हजुर,
नम्बर चाहियो क्या, नम्बर?
नम्बर अब अहिले दिइहाल्छु, नम्बर भइसक्यो त,
नम्बर भनेको एड गर्नुभयो भने चाहिँ हुन्छ।
एड गरेको राम्रो हुन्छ।
याद गरेको राम्रो। मेरो अहिले म त्यसमा याद गरेको सबै बनाउँछु।
तपाईँको नाम छोडिराख्नु, म भरे गएर एड गर्छु तपाईँलाई।
ए हजुर, राम्रो
हुन्छ, कस्तो लाग्यो हजुरहरूलाई? हिजो
किन नभए नि कहिले कहिले
आयो नि।
खुसी भयो।
नेपालीहरूसँग पाउँदैन कि।
बोल्नुहोस् न, बोल्नुहोस्, हुन्छ।
हामीले त्यो फर्स्ट टाइम हेरेको नि त।
बेहुली रानी आइपुग्यो है बेहुली। हेर्नु न घामले उहाँ कस्तो घाम लागेको। खोर्सानी सोर्सानी सबै सकेको थियो नि त, लिएर आउनु भयो। के ओढेर आएको थियो?
ए कस्तो धुलो, आफू अघि अघि बस अगाडि के अरे पछि पछि बस पछाडि पछाडि
माइकल हेर्नु कस्तो खुसी भएको तपाईँ आएकोले। माइकल ननिस्कै यस्तो घाममा।
ड्राइभर त भाइ हाँसेर खानु खानु
के अरे?
पाउँदिनँ कि म त घामहरू यस्तो केही सहन सक्दिनँ।
अँ भने खोर्सानीको दाम पनि त्यस्तै बढ्यो, घ्यार्र चाहिँ छ।
यस्तो गरिदिन्छ क्या।
यस्तो गरिदिन्छ भन्दैछ। माइकल यता आऊ, घाममा निस्किन्छ नि यो माइकल।
थिएन हो
ठुलो थिएन नि व्यञ्जनलाई हो, व्यञ्जनको गरममा फित्तै लाउनु मान्दैन। आया मरे माथि अचार बनाएर आएको छु म चाहिँ।
यो घाम त फर्क्यो नि
उफ, फुस्केला जस्तै भएको छ। अस्ति नै एक बोरा धोएर सुकायो, अनि एक बोरा चाहिँ सुकाउनु पर्यो धोएर भनेको कि घाम लागेको बेलामा कि मेन चाहिँ खोर्सानी अचारलाई कि अस्तिको दुई बोरा चट्टै सक्यो नि।
के? चट्टै सर्कियो।
आउने बित्तिकै बुझाउनु पर्छ त।
100 रुपियाँ ल्याउनुहोस् त, त्यहाँ बुझाउँछु लिएर आउनुहोस्, आउनुहोस्।
100 रुपियाँ माथि छ
त्यसो हेर्नुहोस् है, 100 रुपियाँ हालिदिनुहोस्।
हो। ल यो चाहिँ घरकै लागि हो है हाम्रो। मुला सुला के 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 ल्याउनु भएको छ दाइले? सक्छ त त्यो नौनुला ठिक्क हुने रहेछ तपाईँलाई यो है, कस्तो मजाको।
किन सर
अझ दाइले चाहिँ यस्तोले म त उयो हुन्छ। हाम्रो चाहिँ मासु भइराखेको छ बाहिर, 50 केजी मासु। गरम पनि के साह्रो बढेको है हो है।
त्यो राम्रो कि अहिले खुर्सानी
लाम्चोवाला थिएन भनेको के, मैले भन्नै बिर्सेछु भने।
थियो, त्यो राम्रो छ, त्यो मोटो मात्र छ कि
लाम्चोवाला ल्याएको भए हुन्थ्यो नि,
अहिले लिएर आउनु अर्को
लामो लामोवाला कस्तो मिठो लाग्छ। ल आहा करेला। ल यसको उयो खानु मन लागेको छ क्या, यो घ्यान्टे मुलाको क्या, घ्यान्टे मुलाको
राम्रो छ पर। गान्धी मुला होइन यो, रातो मुला।
रातो मुला है, अचार खानु मन लागेको छ कि यसको, त्यही भएर हो।
अचार खान मन लागेको न।
करेला हो यसरी झ्याम्मै ल्याउने हो नि त, अनि पो दामी हुन्छ त, अब पो पुग्छ नि त मजाले। ल अब दाइले चाहिँ खाना खानुहुन्छ, किनभने म चाहिँ खाना खाइवरी पसेको थिएँ उता।
मुलाको अचारमा दाइलाई ढिलो भयो बिचरा।
हेलो नमस्ते सबैजना, धेरै माया उडी उडी चुप्पा I love you कडर लभ होइन, सबैजनाले धेरै माया गरिदिनु भयो, त्यही नै खुसी छु। अनि यो मासु चाहिँ कस्तो रातो बनाएर भेटेर चाहिँ तिमी बेस गरी।
खानु खानु, मैले बनाएको होइन, ज्वाइँले बनाएको कुखुरीको मासु बनाएको क्या, बिहान हतार हुन्छ।
ए ल भन्दै हजुरहरूले खानु भएको छ 13-14 भन्दा लागिसक्यो। म त होलसेल गएर सामानहरू ल्याउँदाखेरि खाना खाएँ है।
बज्यो
अब हजुरहरू खाएकोलाई धन्यवाद, नखाएकोलाई
13-14 नै बजिसक्यो। खोर्सानी पिरो रहेछ, खानु त। अम्बो पिरो रहेछ। मैले टोकेको, मैले पनि खाँदैछु अलिकति माम चाहिँ। हाम्रो यतातिर
मिठो।
बिहानै खाएको, आज भोक लागेको क्या काम गर्दाखेरि। पिरो रहेछ है।
डेन्जर डल्ले बिर्सिसक्यो नि,
सुपाला खान्न
म त्यस्तो खोले नि मन पर्दैन क्या।
मुलीको अचार
कसलाई मिठो।
परलाई मिठो छ है।
यो त डेन्स बाबाले फोन गरेको थिएँ,
हो
पोखरा आउँदै हुनुहुन्थ्यो।
ए पोखरा भर्खर पोखराबाट आउँदै हो यता?
हजुर यता आउनु होइन, उता बागलुङबाट कता कताबाट
ए
घुमेर फर्किँदाखेरि क्या साथीभाइहरूसँग भन्नुहुन्थ्यो।
ए ल बिस्तारै खानु ल। म गएँ दिदीलाई हेल्प गर्नुलाई।